युवराज खतिवडा हुँदाखेरि अगाडि कति चाहिँ उठ्यो राजस्व, त्यसपछि कति उठ्यो अहिले उहाँको पछाडि उहाँले गरेको नीति नियमहरूमा उहाँले एकैचोटि गाडीहरूको भन्सार चाहिँ तपाईँको सर्लक्क बेसी बढाइदियो, करोडभन्दा माथि बढाइदिनु भयो उहाँले चाहिँ गाडीहरूको भन्सार एकैचोटि उहाँ अर्थमन्त्री हुँदाखेरि। तपाईँले भन्दा 5 वर्ष अगाडि भोलि टोयोटा कम्पनीमा तपाईँ लिनुहोस्, ठुलो कम्पनी टोयोटै चलिरहेको छ यहाँनिर। योभन्दा अगाडि टोयोटा कम्पनीमा गाडीको पहिलाको मन्त्री हुँदाखेरि कति गाडी बेचेको छ टोयोटा कम्पनीमा र राजस्व कति उठेछ, र युवराज खतिवडा भएपछि राजस्व कति बढेर कति उठेछ त्यहाँबाट राजस्व, त्यो पनि एउटा हेर्नु पर्यो। अब यहाँ कसले भने धनीको पैसा बजारमा ल्याएर पो जनता घर पुग्ने हो र, धनीको पैसा ल्याउनु सकेन भनेदेखि त त्यो बजारमा पैसा आउँदैन।
आँखामा कसरी पर्यो भने अर्काले हेरेर झिकिदिनुपर्छ। त्यसकारण एभिएसन भनेको के भने धेरै ठाउँमा बडी सिस्टममा काम हुन्छ। जब मैले काम गर्छु मेरो दिमाग काममा 80-90% हुन्छ र मेरो मेमोरी 10% मात्रै सेफ्टीलाई फ्री हुन्छ भन्ने मान्यता छ। त्यो भएर एयरफोर्सहरूमा पनि बडी सिस्टममा काम हुन्छ। जसले सेफ्टी मात्रै हेर्छ त्यसले 90% आफ्नो दिमाग खाली गरेर अर्काले के बिगार्छ मात्रै हेर्छ। त्यसकारण यो चाहिँ नि बडी सिस्टमको कन्सेप्ट हुन्छ। अब यहाँ चाहिँ नि यो छुट्टै बनाऊ भनेको बडी बनाऊ भनेको तिमीले काम गर्दा गल्ती हुनसक्छ, तिमीले गल्ती गर्यौ भन्ने मान्छे खडा गरिदेऊ भन्नेको यो विधान हो। त्यसकारण यो कुरा म जाहेर गर्छु। र अहिले ईसाले हामीलाई फर्बिडन टु फ्लाई 27 + 4 कन्ट्रीमा जान नदिनु भनेको यो दुःखद कुरा छ।
जब्त भएको मनी कहाँ जान्छ? कानुन रूपले त हामी क्रिप्टो करेन्सीको बारेमा कुनै कानुन बनाएको छैनौँ। त्यस कारणले यो जुन नयाँ ढङ्गले जुन टेक्निकली चुनौती बढिरहेछ। तेस्रो मैले के भन्न चाहन्छु कि जुन ब्याङ्कको सिइओहरूको बन्ने हुन्छ, यदि दुई कार्यकाल फिक्स गरेको छ भने फेरि त्यसमा एउटा 6 महिनाको कुलिङ पिरियडपछि फेरि बन्न पाउने यो प्रावधान हट्नुपर्छ। किनकि बारम्बार एउटै भने त्यसो भए त 10-15 जना सिइओकै बिचमा यो कार्टेलिङ चलिराखेको हुन्छ। दुई टर्म यो ब्याङ्कमा बस्ने, त्यसपछि 6 महिना बस्ने, त्यसपछि अर्को ब्याङ्कमा फेरि जाने। त्यसले के हुन्छ भने कुनै पनि व्यक्ति लामो समय भएपछि त्यहाँबाट आफै एउटा कार्टेलिङ सुरु हुन्छ।
यहाँ अस्ति हामी पैदल हिँड्दै गर्दा गाडी राखेर गाडीले गर्दा यो बजेटको बेलामा हिँड्नु पनि पाएको थिएनौँ, हामी हिँड्नै सकिरहेका छैन। कतार जाने घर जाँदा गाडी छ, घर जाँदा गाडी छ, पैदल हिँड्ने बाटो पनि ब्लक भइरहेको छ। त्यति हाम्रो काम गाडी किन्ने मात्रै हो त, त्योभन्दा अरू छैन केही। त्यतातिर पनि हेर्नु पऱ्यो नि, मेडिकल कलेज जनतालाई दिने सुविधा, हामी त पटक पटक जनतालाई सुविधा दिन्छु भनेर सबै आएका हो नि। हामी गाडी चाहिँ बिर्सिनु छ, घर बनाउने बिर्सिनु छ। त्यसकारण यो कुराहरूलाई जो जान्नुहुन्छ प्रतिनिधिहरू, अघि भन्नुभयो उहाँका नेताजीले, ज्वाइँ जस्तो भन्नु, ज्वाइँ जस्तो भनेको छैन, कर्तव्य भने उहाँले गरेका कुराहरू। एउटा मैले हिजो हेरेको थिएँ, इन्डियाको सिआइबीले चाहिँ त्यो दानामा घोटाला भएको छ, त्यो महिला चाहिँ एउटा सिआइबीको अफिसर हुनुहुँदो रहेछ। उहाँले चाहिँ एउटा सामान्य भेष लगाएर महिला।
युवराज खतिवडा हुँदाखेरि अगाडि कति चाहिँ उठ्यो राजस्व, त्यसपछि कति उठ्यो अहिले उहाँको पछाडि उहाँले गरेको नीति नियमहरूमा उहाँले एकैचोटि गाडीहरूको भन्सार चाहिँ तपाईँको सर्लक्क बेसी बढाइदियो, करोडभन्दा माथि बढाइदिनु भयो उहाँले चाहिँ गाडीहरूको भन्सार एकैचोटि उहाँ अर्थमन्त्री हुँदाखेरि। तपाईँले भन्दा 5 वर्ष अगाडि भोलि टोयोटा कम्पनीमा तपाईँ लिनुहोस्, ठुलो कम्पनी टोयोटै चलिरहेको छ यहाँनिर। योभन्दा अगाडि टोयोटा कम्पनीमा गाडीको पहिलाको मन्त्री हुँदाखेरि कति गाडी बेचेको छ टोयोटा कम्पनीमा र राजस्व कति उठेछ, र युवराज खतिवडा भएपछि राजस्व कति बढेर कति उठेछ त्यहाँबाट राजस्व, त्यो पनि एउटा हेर्नु पर्यो। अब यहाँ कसले भने धनीको पैसा बजारमा ल्याएर पो जनता घर पुग्ने हो र, धनीको पैसा ल्याउनु सकेन भनेदेखि त त्यो बजारमा पैसा आउँदैन।
आँखामा कसरी पर्यो भने अर्काले हेरेर झिकिदिनुपर्छ। त्यसकारण एभिएसन भनेको के भने धेरै ठाउँमा बडी सिस्टममा काम हुन्छ। जब मैले काम गर्छु मेरो दिमाग काममा 80-90% हुन्छ र मेरो मेमोरी 10% मात्रै सेफ्टीलाई फ्री हुन्छ भन्ने मान्यता छ। त्यो भएर एयरफोर्सहरूमा पनि बडी सिस्टममा काम हुन्छ। जसले सेफ्टी मात्रै हेर्छ त्यसले 90% आफ्नो दिमाग खाली गरेर अर्काले के बिगार्छ मात्रै हेर्छ। त्यसकारण यो चाहिँ नि बडी सिस्टमको कन्सेप्ट हुन्छ। अब यहाँ चाहिँ नि यो छुट्टै बनाऊ भनेको बडी बनाऊ भनेको तिमीले काम गर्दा गल्ती हुनसक्छ, तिमीले गल्ती गर्यौ भन्ने मान्छे खडा गरिदेऊ भन्नेको यो विधान हो। त्यसकारण यो कुरा म जाहेर गर्छु। र अहिले ईसाले हामीलाई फर्बिडन टु फ्लाई 27 + 4 कन्ट्रीमा जान नदिनु भनेको यो दुःखद कुरा छ।
जब्त भएको मनी कहाँ जान्छ? कानुन रूपले त हामी क्रिप्टो करेन्सीको बारेमा कुनै कानुन बनाएको छैनौँ। त्यस कारणले यो जुन नयाँ ढङ्गले जुन टेक्निकली चुनौती बढिरहेछ। तेस्रो मैले के भन्न चाहन्छु कि जुन ब्याङ्कको सिओहरूको बन्ने छ, यदि दुई कार्यकाल फिक्स गरेको छ भने फेरि त्यसमा एउटा 6 महिनाको कुलिङ पिरियड पछि फेरि बन्न पाउने यो प्रावधान हट्नुपर्छ। किनकि बारम्बार एउटै भने त्यसो भए त 10-15 जना सिओकै बिचमा यो कार्टेलिङ चलिराखेको हुन्छ। दुई टर्म यो ब्याङ्कमा बस्ने, त्यसपछि 6 महिना बस्ने, पछि अर्को ब्याङ्कमा फेरि जाने। त्यसले के हुन्छ भने कुनै पनि व्यक्ति लामो समय भएपछि त्यहाँबाट आफै एउटा कार्टेलिङ सुरु हुन्छ।
यहाँ अस्ति हामी पैदल हिँड्दै गर्दा गाडी राखेर गाडीले गर्दा यो बजेटको बेलामा हिँड्नु पनि भएको थिएनौँ, हामी हिँड्नै सकिरहेका छैन। कतार जाने घर जाँदा गाडी छ, घर जाँदा गाडी छ, पैदल हिँड्ने बाटो पनि ब्लक भइरहेको छ। त्यति हाम्रो कामै गाडी किन्ने मात्रै हो त, त्योभन्दा अरू छैन केही। त्यतातिर पनि हेर्नु पऱ्यो नि, मेडिकल कलेज जनतालाई दिने सुविधा, हामी त पटक पटक जनतालाई सुविधा दिन्छु भनेर सबै आएका हौँ नि। हामी गाडी त्यति पनि सीमित छौँ, घर बनाउने पनि सीमित छौँ। त्यसकारण यो कुराहरूलाई जो जान्नुहुन्छ प्रतिनिधिहरू, अघि भन्नुभयो उहाँका नेताजीले ज्वाइँ जस्तो भन्नु, ज्वाइँ जस्तो भनेको छैन, कर्तव्य भने उहाँले गरेका कुराहरू। एउटा मैले हिजो हेरेको थिएँ, इन्डियाको सिआइबीले चाहिँ त्यो दानामा घोटाला भएछ, त्यो महिला चाहिँ एउटा सिआइबीको अफिसर हुनुहुँदो रहेछ। उहाँले चाहिँ एउटा सामान्य भेष लगाएर महिला